शान्ति।
ओम शान्ति।
आज 2077 पौष 6 गते सोमबार 21/12/2020 को महावाक्य। सार, मीठे बच्चे,
हजुर बाबा।
तिमी परम पवित्र, तिमी परम पवित्र बाबाको गोदमा आएका छौ। तिमी परम पवित्र बाबाको गोदमा आएका छौ। तिमी मनसामा पनि पवित्र बन्नु छ। तिमी मनसामा पनि पवित्र बन्नु छ। मीठे बच्चे, तिमी परम पवित्र बाबाको गोदमा आएका छौ। तिमी मनसामा पनि पवित्र बन्नु छ। प्रश्न, पवित्र बच्चाहरूको नशा र निशानी के हुन्छ? नशा र निशानी के हुन्छ? बाबाले प्रश्नमा सोध्नु भएको छ कि पवित्र बच्चाहरूको नशा र निशानी के हुन्छ? के हुन्छ होला?
अब हामी परम पवित्र बाबाको बच्चाहरू मन वचन कर्मले पनि हामी पवित्र रहनुपर्छ। हामी अब देवता बन्ने हाम्रो उद्देश्य छ भने अब हामीले मन वचन कर्मले कसैलाई दुःख दिन हुँदैन। अब हाम्रो सबै चालचलन व्यवहारमा सुगन्ध फैलिनुपर्छ। कुनै कुनै किसिमको दुर्गन्ध हामीले चाहिँ हुने काम गर्नु हुँदैन। त्यो नशा हामीमा सदा रहिरहनुपर्छ।
अरू? अच्छा, उत्तर, उनीहरूलाई नशा हुन्छ। उनीहरूलाई नशा हुन्छ। हामीले परम पवित्र बाबाको गोद लिएका छौँ। हामीले परम पवित्र बाबाको गोद लिएका छौँ। हामी सम्पूर्ण पवित्र देवी देवता बन्छौँ। हामी सम्पूर्ण पवित्र देवी देवता बन्छौँ। उनीहरूको भित्र मनसामा पनि नराम्रो विचार आउन सक्दैन। नराम्रो विचार आउन सक्दैन। उनीहरू सुगन्धित फूल हुन्छन्। उनीहरू सुगन्धित फूल हुन्छन्। उनीहरूबाट कुनै पनि उल्टो कर्म हुन सक्दैन। उनीहरूबाट कुनै पनि उल्टो कर्म हुन सक्दैन। उनीहरूले अन्तर्मुखी बनेर आफ्नो जाँच गर्छन्। उनीहरूले अन्तर्मुखी बनेर आफ्नो जाँच गर्छन्। मबाट सबैलाई सुगन्ध आइरहेको छ।
मबाट सबैलाई सुगन्ध आइरहेको छ। मेरो आँखा कसैमा त डुब्दैन। मेरो आँखा कसैमा त डुब्दैन। बाबाले प्रश्नमा सोध्नुभएको थियो कि पवित्र बच्चाहरूको नशा र निशानी के हुन्छ भनेर, र बाबाले उत्तरमा बताउनुभयो, उनीहरूलाई नशा हुन्छ, हामीले परम पवित्र बाबाको गोद लिएका छौँ, हामी सम्पूर्ण पवित्र देवी देवता बन्छौँ। उनीहरूको भित्र मनसामा पनि नराम्रो विचार आउन सक्दैन। उनीहरू सुगन्धित फुल हुन्छन्। उनीहरूबाट कुनै पनि उल्टो कर्म हुन सक्दैन। उनीहरूले अन्तर्मुखी बनेर आफ्नो जाँच गर्छन्। मबाट सबैलाई सुगन्ध आइरहेको छ। मेरो आँखा कसैमा त डुब्दैन। गीत मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ? यसको अर्थ पनि भित्र विचार सागर मन्थन गरेर निकाल्नुपर्छ। यो कसले भन्यो मरना तेरी गली में? कसले भन्यो?
बच्चाहरूले भन्यो।
आत्माले भन्यो, किनकि आत्मा पतित छ। पावन त अन्त्यमा भनिन्छ वा पावन तब भनिन्छ जब शरीर पनि पावन मिल्छ। अहिले त के छौँ हामी?
पतित छ।
पतित छौँ। अर्थात् अहिले त हामी के छौँ? पुरुषार्थी हौँ। यो पनि जानेका छौँ बाबाको पासमा आएर मर्नु छ। एक पितालाई छोडेर अर्को बनाउनु अर्थात् एक बाबा एकबाट मरेर अर्कोको साथमा जिउनु। लौकिक पिताको पनि बच्चाले शरीर छोड्छ भने अर्को पिताको साथमा गएर जन्म लिन्छ नि। यो पनि यस्तै हो। तिमी मरेर फेरि परम पवित्र बाबाको गोदमा जान्छौ। परम पवित्र को हुनुहुन्छ? को हुनुहुन्छ?
शिव बाबा
शिव बाबा। अरू पवित्र को छन्?
अब त अरू पवित्र त अब हामी बच्चाहरू भन्ने हो।
सन्यासी हो। यी सन्यासी आदिलाई भनिन्छ होली। तिमीहरू र सन्यासीहरूमा फरक छ। उनीहरू पवित्र बन्छन् तर जन्म त फेरि पनि पतितबाट नै लिन्छन्। तिमी बन्छौ परम पवित्र। तिमीलाई बनाउनेवाला हुनुहुन्छ परम पवित्र बाबा। सन्यासीहरू घरबार छोडेर पवित्र बन्छन्, आत्मा पवित्र बन्छ नि। तिमी स्वर्गमा देवी देवता हुँदा तिमी परम पवित्र हुन्छौ। यो तिम्रो सन्यास हो बेहदको। हामी स्वर्गमा हुँदा देवी देवता हुँदा के हुन्छौँ त? परम पवित्र हुन्छौँ। र यो पवित्र हाम्रो के हो त? सन्यास हो बेहदको। त्यो हो हदको। उनीहरू पवित्र बन्छन्, तिमी बन्छौ परम पवित्र। बुद्धिले पनि भन्छ हामी त नयाँ दुनियाँमा जान्छौँ। ती सन्यासीहरू आउँछन् नै रजोमा। फरक भयो नि, कहाँ रजो कहाँ सतो प्रधान। तिमी परम पवित्र बाबाद्वारा परम पवित्र बन्छौ। उहाँ ज्ञान सागर पनि हुनुहुन्छ, प्रेमको सागर पनि हुनुहुन्छ। अङ्ग्रेजीमा ocean of knowledge, ocean of love भनिन्छ। तिमीलाई कति उच्च बनाउनुहुन्छ। यस्तो परम पवित्रलाई बोलाउँछन्, आएर पतितबाट पावन बनाउनुहोस्। पतित दुनियाँमा आएर हामीलाई परम पवित्र बनाउनुहोस्।
बच्चाहरूलाई यति नशा पनि हुनुपर्छ, हामीलाई कसले पढाउँछ, हामी के बन्छौँ, दैवी गुण पनि धारण गर्नु छ। बाबाले भन्नुहुन्छ कि बच्चाहरूले बाबालाई पुकार्छन्, हे भगवान आउनुहोस्, आएर हामीलाई पवित्र बनाउनुहोस् भनेर भगवानलाई पुकार्छन्। र बाबा भन्नुहुन्छ कि हामीलाई यस्तो नशा हुनुपर्छ, हामी केबाट के बन्दैछौँ, बाबाले हामीलाई केबाट के बनाउँदै हुनुहुन्छ, कस्तो बनाउँदै हुनुहुन्छ, त्यसैले हामीलाई नशा हुनुपर्छ। बच्चाहरूले लेख्छन्, बाबा हामीलाई मायाले धेरै तुफान ल्याउँछ, हामीलाई मनसामा शुद्ध रहन दिँदैन। किन यस्ता नराम्रा विचार आउँछन्? किनकि हामी त परम पवित्र बन्नु छ। बाबा भन्नुहुन्छ, अहिले तिमी पवित्रबाट घोर अपवित्र बनेका छौ। धेरै जन्मको अन्त्यमा अब बाबाले फेरि तिमीलाई जोडले पढाउनुहुन्छ। बच्चाहरूको बुद्धिमा यो नशा रहनुपर्छ, हामी के बनिरहेका छौँ, के बनिरहेका छौँ?
मनुष्यबाट देवता बन्दैछ।
मनुष्यबाट परमात्मा भने।
मनुष्यबाट देवता, ब्राह्मण त अहिले बनेका छौँ। यी लक्ष्मी नारायणलाई यसो कसले बनायो? दुनियाँ स्वर्ग थियो नि। यस समयमा तमो प्रधान भ्रष्टाचारी बनेको छ। फेरि हामीले यसलाई परम पवित्र बनाउँछौँ। बनाउनेवाला त अवश्य चाहिन्छ नि। आफूमा पनि त्यो नशा आउनुपर्छ। हामी त के बन्दैछौँ? देवता बन्दैछौँ। हामी त देवता बन्नु छ। यसको लागि गुण पनि यस्तो हुनुपर्छ। एकदम तलबाट माथि चढ्दैछौ। सिँढीमा पनि उत्थान र पतन लेखिएको छ नि। जो तल गिरेका छन् उनीहरूले आफूलाई कसरी परम पवित्र कहलाउन सक्छन्? परम पवित्र बाबा नै आएर बच्चाहरूलाई पनि त्यस्तै बनाउनुहुन्छ। तिमी यहाँ आएका हौ नै विश्वको मालिक परम पवित्र बन्नको लागि। हामी किन आएका रहेछौँ?
विश्वको परम पवित्र बन्नको लागि।
विश्वको मालिक परम पवित्र बन्नको लागि यहाँ आएका छौँ। त्यसैले कति नशा हुनुपर्छ। बाबा हामीलाई यति उच्च बनाउन आउनुभएको छ। मनसा वाचा कर्मणा पवित्र बन्नु छ, सुगन्धित फुल बन्नु छ। सतयुगलाई भनिन्छ नै फुलको बगैँचा, दुर्गन्ध कुनै पनि नहोस्। दुर्गन्ध देह अभिमानलाई भनिन्छ। कुदृष्टि कसैमा पनि नजाओस्। यस्तो उल्टो काम नहोस् जसले दिललाई नै खाओस् र खाता बनोस्। तिमीले 21 जन्मको लागि धन जम्मा गर्छौ। तिमी बच्चाहरूलाई थाहा छ हामी धेरै सम्पत्तिवान बनिरहेका छौँ। आफ्नो आत्मालाई हेर्नु छ, म दैवी गुणले भरपुर छु। जसरी बाबाले भन्नुहुन्छ त्यसै गरी मैले पुरुषार्थ गरेको छु। तिम्रो लक्ष्य उद्देश्यलाई त हेर कस्तो छ, कहाँ सन्यासी कहाँ तिमी। बाबाले भन्नुहुन्छ कि हामीले आफूले आफूलाई चेक गर्नु छ कि म दैवी गुणले भरपुर बनेको छु कि छैन, र जसरी बाबाले हामीलाई सम्झाउनुहुन्छ त्यसै अनुसार मैले पुरुषार्थ गरेको छु कि छैन भनेर चेक गर्नु छ र हाम्रो लक्ष्य उद्देश्यलाई देख्नु छ। र कहाँका ती सन्यासीहरू, कहाँका हामी ब्राह्मण आत्मा, देवता बन्नेवाला आत्माहरू। तिमी बच्चाहरूलाई नशा हुनुपर्छ, हामी कसको गोदमा आएका छौँ, हामीलाई के बनाउनुहुन्छ। अन्तर्मुखी भएर हेर्नु छ, म कहाँसम्म लायक बनेको छु, म कति सुन्दर फुल बन्नुपर्छ जसबाट सबैलाई ज्ञानको सुगन्ध आओस्।
तिमीले अनेकलाई सुगन्ध दिन्छौ नि, आफू समान बनाउँछौ। पहिला त नशा हुनुपर्छ। हामीलाई पढाउनेवाला को हुनुहुन्छ? को हुनुहुन्छ?
त्यो बाबा हुनुहुन्छ।
शिव बाबा हुनुहुन्छ। ती त सबै हुन् भक्ति मार्गका गुरु। एक परमपिता परमात्मा सिवाय ज्ञान मार्गको गुरु त कोही पनि हुन सक्दैन। बाँकी हुन् भक्ति मार्गका। भक्ति हुन्छ नै कलियुगमा। रावणको प्रवेश त हुन्छ, यो पनि दुनियाँमा कसैलाई थाहा छैन। अहिले तिमीलाई थाहा छ, सतयुगमा हामी 16 कला सम्पूर्ण थियौँ। फेरि एक दिन बितेपछि पूर्णिमा कहाँ भनिन्छ र? यो पनि त्यस्तै हो, थोरै थोरै जुम्रा जसरी चक्र घुमिरहन्छ। अब तिमी पुरा 16 कला सम्पूर्ण बन्नु छ, त्यो पनि आधा कल्पको लागि। फेरि कला कम हुँदै जान्छ। यो तिम्रो बुद्धिमा ज्ञान छ, त्यसैले तिमी बच्चाहरूलाई कति नशा रहनुपर्छ। धेरैलाई यो पनि बुद्धिमा आउँदैन, हामीलाई पढाउनेवाला को हुनुहुन्छ? को हुनुहुन्छ?
बाबा हुनुहुन्छ।
ज्ञानको सागर। बच्चाहरूलाई त भन्नुहुन्छ नमस्ते बच्चाहरू। बाबाले बच्चाहरूलाई नमस्ते बच्चाहरू भन्नुहुन्छ। तिमी ब्रह्माण्डको पनि मालिक हौ, त्यहाँ सबै रहन्छौ अनि विश्वको पनि मालिक बन्छौ। हामी ब्रह्माण्डको पनि मालिक बन्छौँ र फेरि विश्वको पनि मालिक बन्छौँ। तिम्रो हौसला बढाउनको लागि बाबा भन्नुहुन्छ तिमी म भन्दा उच्च बन्छौ। बाबाले हामी बच्चाहरूको हौसलालाई बढाउनको लागि भन्नुहुन्छ कि तिमी बच्चाहरू म भन्दा पनि उच्च बन्छौ, तिमी म भन्दा पनि उच्च छौ। म त विश्वको मालिक बन्दिन, आफूभन्दा पनि तिमीलाई उच्च महिमा योग्य बनाउँछु। बाबा आफू स्वयं विश्वको मालिक नबनिकन हामी बच्चाहरूलाई नै विश्वको मालिक बनाउनुहुन्छ। बच्चाहरू उच्च बन्छन् वा चढ्छन् भने पिताले सम्झन्छन् यिनीहरूले पढेर यति ठुलो पद पाएका हुन्। बाबा पनि भन्नुहुन्छ मैले तिमीलाई पढाउँछु, अब आफ्नो पद जति उच्च बनाउन चाहन्छौ त्यति पुरुषार्थ गर। बाबाले हामी सबै बच्चाहरूलाई के गर्नुभएको छ त? सबैलाई एउटै पढाइ पढाइरहनु भएको छ। र फेरि हाम्रो पद कसैको ठुलो कसैको सानो त्यो हुनुको कारण हाम्रो पुरुषार्थ अनुसार हुन्छ। त्यसैले जति उच्च पद पाउन सक्छौ त्यति धेरै पुरुषार्थ गर भन्नुहुन्छ बाबा। बाबाले हामीलाई पढाउनुहुन्छ, पहिला त यो नशा चढ्नुपर्छ। बाबाले त जति बेला पनि आएर कुरा गर्नुहुन्छ, उहाँ त मानौ यिनमा हुँदै हुनुहुन्छ। तिमी बच्चाहरू उहाँका हौ नि, यो रथ पनि उहाँको हो नि। यस्ता परम पवित्र बाबा आउनुभएको छ, तिमीलाई पावन बनाउनुहुन्छ। अब तिमीले फेरि अरूलाई पावन बनाऊ। म रिटायर हुन्छु। जब तिमी परम पवित्र बन्छौ तब यहाँ कोही पनि पतित आउन सक्दैन। यो परम पवित्र बाबाको चर्च हो। त्यस चर्चमा त विकारी सबै जान्छन्, सबै पतित अपवित्र छन्। यो त धेरै ठुलो पवित्र चर्च हो। यहाँ कोही पतितले पाउ पनि राख्न सक्दैन। तर अहिले यस्तो गर्न सकिँदैन। जब बच्चाहरू पनि यस्ता बन्छन्, त्यसैले यस्तो नियम निकाल्न सकिन्छ। यहाँ भित्र कोही आउन नसकुन्, सोध्छन् नि हामी आएर सभामा बसौँ। बाबा भन्नुहुन्छ अफिसरहरूसँग काम हुन्छ, त्यसैले उनलाई बसाउनु पर्छ।
जब तिम्रो नाम प्रसिद्ध हुन्छ अनि तिमीलाई कसैको परवाह गर्नु पर्दैन। अहिले तिमी परम पवित्रहरूले पनि परवाह गर्नुपर्छ। अहिले मनाही गर्न सकिँदैन। प्रभाव देखिएपछि मानिसहरूको दुश्मनी पनि कम हुन्छ। तिमीले पनि सम्झाउँछौ, हामी ब्राह्मणहरूलाई राजयोग सिकाउने को हुनुहुन्छ? परम पवित्र बाबा हुनुहुन्छ। सन्यासीहरूलाई परम पवित्र कहाँ भन्न सकिन्छ? उनीहरू त आउँछन् नै रजोगुणमा। उनीहरू विश्वको मालिक बन्न सक्छन् र भन्छन्? भन्दैनन्। अहिले तिमी पुरुषार्थी हौ। कहिले त धेरै राम्रो चालचलन हुन्छ, कहिले त फेरि यस्तो चालचलन हुन्छ जसकारण नाम बदनाम गरिदिन्छौ। सेन्टरहरूमा धेरै यस्ता पनि आउँछन् जसले थोरै पनि बुझेका हुँदैनन्। तिमीले आफूलाई पनि यति भुल्छौ, हामी के भन्दैछौँ। बाबाले पनि चालचलनबाट बुझ्नुहुन्छ यी के भन्छन्। भाग्यमा उच्च पद छ भने चालचलन पनि धेरै रोयल हुन्छ। बाबाले भन्नुहुन्छ कि यदि भाग्यमा उच्च पद छ भने चालचलन पनि कस्तो हुन्छ त?
रोयल हुन्छ।
रोयल हुन्छ। हामीलाई पढाउनेवाला को हो? यति कुरा मात्र याद रह्यो भने पनि अपार खुसी हुन्छ।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
ओम शान्ति। हामीलाई पढाउनेवाला को हो यति कुरा मात्र याद रह्यो भने पनि अपार खुसी हुन्छ। हामी भगवानका विद्यार्थी हौँ, त्यसैले बाबाप्रति कति सम्मान हुनुपर्छ। अहिले अझै सिकिरहेका छौँ। बाबाले त सम्झाइरहनुहुन्छ, अझै समय लाग्छ। नम्बरवार त हर कुरामा हुन्छ नै। घर पनि पहिला सतो प्रधान हुन्छ, फेरि सतो रजो तमो हुन्छ। अहिले तिमी सतो प्रधान सोह्र कला सम्पूर्ण बन्नेवाला हौ। भवन बन्दै जान्छ, तिमीहरू सबै मिलेर स्वर्गको भवन बनाउँदैछौ। हामी सबै बाबाको बच्चाहरूले के गर्दैछौँ त? सबै मिलेर स्वर्गको भवन तयार गर्दैछौँ। बाबाको यो कार्यमा हामी सहयोगी बन्दैछौँ। यो पनि तिमीलाई धेरै खुसी हुनुपर्छ। विश्व जो अहिले घोर अपवित्र भएको छ, यसलाई हामी परम पवित्र बनाउँछौँ। त्यसैले आफूमाथि कति खबरदारी राख्नुपर्छ। हाम्रो दृष्टि यस्तो नहोस् जसले गर्दा हाम्रै पद भ्रष्ट होस्। यस्तो होइन बाबालाई लेखे भने बाबाले के भन्नुहोला, अहिले त सबै पुरुषार्थ गरिरहेका छन्, यिनलाई पनि अहिले परम पवित्र कहाँ बनिन्छ र? कसलाई भन्नुभयो बाबाले? ब्रह्मा बाबालाई। ब्रह्मा बाबा पनि पुरुषार्थी हुनुहुन्छ, कोही पनि सम्पन्न बन्न सकेका छैनन् भन्नुहुन्छ। र बनिसकेपछि त यो शरीर पनि रहँदैन। जब ब्रह्मा बाबा सम्पूर्ण बन्नुभयो र आफ्नो यो भौतिक शरीरलाई त्याग गर्नुभयो, तिमी पनि परम पवित्र बन्छौ। बाँकी त्यसमा छ पद, त्यसको लागि पुरुषार्थ गर्नु छ र गराउनु छ। बाबाले पोइन्ट त धेरै दिइरहनुहुन्छ, कोही आए भने तुलना गरेर बताऊ, कहाँ यी परम पवित्र, कहाँ ती पवित्र। यी लक्ष्मी नारायणको त जन्म नै सतयुगमा हुन्छ, तिनीहरू त आउँछन् नै पछि। कति फरक छ। बच्चाहरूलाई थाहा छ शिव बाबाले हामीलाई यो बनाइरहनु भएको छ। भन्नुहुन्छ, म एकलाई याद गर, आफूलाई अशरीरी आत्मा सम्झ। सर्वोच्च शिव बाबाले पढाएर सर्वोच्च बनाउनुहुन्छ। ब्रह्माद्वारा हामी यो पढिरहेका छौँ। ब्रह्मा नै विष्णु बन्छन्, यो पनि तिमीलाई थाहा छ। मनुष्यले त केही पनि बुझ्दैनन्। अहिले सारा सृष्टिमा रावणको राज्य छ, तिमीले राम राज्य स्थापना गरिरहेका छौ। जुन कुरा तिमीले बुझेका छौ, ड्रामा अनुसार हामी स्वर्ग स्थापना गर्न लायक बनिरहेका छौँ। अब बाबाले लायक बनाउनुहुन्छ। बाबा बाहेक कसैले पनि शान्तिधाम सुखधाममा लैजान सक्दैन। गफ लगाइरहन्छन्, फलानु स्वर्ग गयो, मुक्तिधाम गयो। बाबा भन्नुहुन्छ, यी विकारी पतित आत्माहरू शान्तिधाम कसरी जान सक्छन्? तिमीले भन्न सक्छौ अनि उनले सम्झन्छन् यिनलाई कति नशा छ। यस्तो विचार सागर मन्थन गर, कसरी सम्झाउँ? हिँड्दा डुल्दा अन्तर्मुखी हुनुपर्छ, धैर्य पनि राख्नुपर्छ। हामी पनि लायक बनौँ। तिमीहरू नै पुरा लायक र पुरा नालायक बन्छौ, अरू कोही बन्दैन। अहिले बाबाले तिमीलाई लायक बनाइरहनु भएको छ। ज्ञान धेरै मजाको छ, भित्र धेरै खुसी हुन्छ। हामीले यस दुनियाँलाई परम पवित्र बनाउँछौँ। चालचलन धेरै रोयल हुनुपर्छ। खानपान चालचलनबाट थाहा हुन्छ। शिव बाबाले तिमीलाई यति उच्च बनाउनुहुन्छ। उहाँको बच्चा बनेका छौ, त्यसैले नाम प्रख्यात गर्नुपर्छ। चालचलन यस्तो होस् जसबाट बुझुन् यी त परम पवित्रका बच्चाहरू हुन्। बिस्तारै बिस्तारै तिमी पवित्र बन्दै जान्छौ, महिमा हुँदै जान्छ। फेरि नियम कानुन सबै बन्छ अनि कोही पनि पतित भित्र आउन सक्दैन। बाबाले भन्नुहुन्छ कि हामी अहिले बाबाको बच्चा बनेका छौँ र बाबाको नाम प्रख्यात गर्नको लागि हामीले आफ्नो चालचलनलाई यस्तो बनाउनु छ जसबाट बुझुन् कि यी त परमपिता परम पवित्रका बच्चाहरू हुन् भनेर। हाम्रो चालचलनलाई देखेर उनीहरूको जीवनमा पनि परिवर्तन आओस् भन्नुहुन्छ बाबा। बाबाले सम्झिनुहुन्छ अझै समय छ, बच्चाहरूले धेरै पुरुषार्थ गर्नुपर्छ जसबाट आफ्नो राजधानी पनि तयार होस्। फेरि यी कानुन लागू गर्न कुनै हर्जा छैन। फेरि त यहाँबाट तल आबु रोडसम्म क्यू लाग्छ। अब तिमी अगाडि बढ, बाबाले तिम्रो भाग्यलाई बढाइरहनुहुन्छ। पदम भाग्यशाली पनि नियम अनुसार भनिन्छ नि। पाउमा पदम देखाउँछन् नि। यो सबै तिमी बच्चाहरूको महिमा हो। फेरि पनि बाबा भन्नुहुन्छ मनमना भव, बाबालाई याद गर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, यस्तो कुनै काम गर्नु छैन, यस्तो कुनै काम गर्नु छैन जसले दिल खाइरहोस्, जसले दिल खाइरहोस्। पुरा सुगन्धित फुल बन्नु छ, पुरा सुगन्धित फुल बन्नु छ। देह अभिमानको दुर्गन्धलाई निकालिदिनु छ, देह अभिमानको दुर्गन्धलाई निकालिदिनु छ। यस्तो कुनै काम गर्नु छैन जसले दिल खाइरहोस्। पुरा सुगन्धित फुल बन्नु छ, देह अभिमानको दुर्गन्धलाई निकालिदिनु छ। दोस्रो नम्बर, चाल चलन धेरै रोयल हुनुपर्छ। चाल चलन धेरै रोयल हुनुपर्छ। परम पवित्र बन्ने पुरुषार्थ गर्नु छ। चाल चलन धेरै रोयल हुनुपर्छ। परम पवित्र बन्ने पुरा पुरुषार्थ गर्नु छ। दृष्टि यस्तो नहोस्, दृष्टि यस्तो नहोस् जस कारण पद भ्रष्ट बनोस्, जसकारण पद भ्रष्ट बनोस्। चालचलन धेरै रोयल हुनुपर्छ। परम पवित्र बन्ने पूरा पुरुषार्थ गर्नु छ। दृष्टि यस्तो नहोस् जसकारण पद भ्रष्ट बनोस्। वरदान, हरेक खजानालाई कार्यमा लगाएर, हरेक खजानालाई कार्यमा लगाएर पदमौको कमाई जम्मा गर्ने, पदमौको कमाई जम्मा गर्ने पदमा पदम भाग्यशाली भव। पदमौको कमाई जम्मा गर्ने पदमा पदम भाग्यशाली भव। हरेक खजानालाई कार्यमा लगाएर पदमौको कमाई जम्मा गर्ने पदमा पदम भाग्यशाली भव। विस्तार। हर सेकेन्ड पदमौको कमाई जम्मा गर्न सक्ने, हर सेकेन्ड पदमौको कमाई जम्मा गर्न सक्ने वरदान, पदमौको कमाई जम्मा गर्न सक्ने वरदान ड्रामामा संगमको समयमा मिलेको छ। ड्रामामा संगमको समयमा मिलेको छ। यस्तो वरदान स्वयंको लागि जम्मा गर। यस्तो वरदान स्वयंको लागि जम्मा गर अनि अरूलाई दान गर। अनि अरूलाई दान गर। त्यसै गरी संकल्पको खजानालाई, त्यसै गरी संकल्पको खजानालाई, ज्ञानको खजानालाई, संकल्पको खजानालाई, ज्ञानको खजानालाई, स्थूल धन रूपी खजानालाई, स्थूल धन रूपी खजानालाई कार्यमा लगाएर पदमौको कमाई जम्मा गर। कार्यमा लगाएर पदमौको कमाई जम्मा गर। किनकि यति बेला स्थूल धन पनि, किनकि यति बेला स्थूल धन पनि ईश्वर अर्थ समर्पण गर्नाले, स्थूल धन पनि ईश्वर अर्थ समर्पण गर्नाले एक पैसा एक रत्नको, एक पैसा एक रत्नको जति नै मूल्यवान हुन जान्छ, एक पैसा एक रत्नको जति नै मूल्यवान हुन जान्छ। त्यसैले यी सबै खजानाहरूलाई, त्यसैले यी सबै खजानाहरूलाई स्वयंको लागि वा सेवाको लागि, स्वयंको लागि वा सेवाको लागि कार्यमा लगायौ भने, कार्यमा लगायौ भने पदमा पदम भाग्यशाली बन्छौ। पदमा पदम भाग्यशाली बन्छौ। फेरि सुनौ, हर सेकेन्ड पदमौको कमाई जम्मा गर्न सक्ने वरदान ड्रामामा संगमको समयमा मिलेको छ। यस्तो वरदान स्वयंको लागि जम्मा गर अनि अरूलाई दान गर। त्यसै गरी संकल्पको खजानालाई, ज्ञानको खजानालाई, स्थूल धनरूपी खजानालाई कार्यमा लगाएर पदमौको कमाई जम्मा गर, किनकि यति बेला स्थूल धन पनि ईश्वर अर्थ समर्पण गर्नाले एक पैसा एक रत्नको जति नै मूल्यवान हुन जान्छ। त्यसैले यी सबै खजानाहरूलाई स्वयंको लागि वा सेवाको लागि कार्यमा लगायो भने पदमा पदम भाग्यशाली बन्छौ। बाबाले भन्नुहुन्छ कि हर सेकेन्ड के गर्नु छ त? पदमौको लागि कमाई जम्मा गर्नु छ। र हामीलाई अहिले हर सेकेन्ड पदमौको कमाई जम्मा गर्नेको वरदान ड्रामा अनुसार यो सङ्गम युगको समयमा मिलेको छ र यस्तो वरदान हामीले आफ्नो लागि जम्मा गर्नु छ र फेरि अरूलाई पनि दान दिनु छ। त्यसै गरी सङ्कल्पको खजानालाई पनि, ज्ञानको खजानालाई र स्थूल धनरूपी खजानालाई हामीले कार्यमा लगाएर पदमौको कमाई जम्मा गर्छौँ। किनभने यति बेला स्थूल धन पनि के हुन्छ त? ईश्वर अर्थ समर्पण गर्छौँ भने एक पैसाको एक रत्नको जति नै मूल्य हुन जान्छ, मूल्यवान हुन जान्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि यी सबै खजानाहरूलाई स्वयंको लागि वा सेवाको लागि, यदि सेवाको लागि कार्यमा लगाउँछौ भने पदमा पदम भाग्यशाली बन्छौ भन्नुहुन्छ। स्लोगन, जहाँ दिलको स्नेह हुन्छ, जहाँ दिलको स्नेह हुन्छ त्यहाँ सबैको सहयोग सजिलैसँग प्राप्त हुन्छ। त्यहाँ सबैको सहयोग सजिलैसँग प्राप्त हुन्छ। जहाँ दिलको स्नेह हुन्छ त्यहाँ सबैको सहयोग सजिलैसँग प्राप्त हुन्छ।